कतिजना चाहिँ मृत्यु भयो तपाईँहरूको घरको?
6 जना।
ए भन्थे है, तपाईँहरूकोमा ठुलो दशा लाग्यो, दशा लाग्यो नि। नमस्ते, आज चाहिँ कार्तिक 1 गते होइन, आज त कार्तिक 1 गते पनि हो। आज कार्तिक 1 गते चाहिँ अस्ति जुन भेल पहिरोहरू आएको छ त्यहाँ चाहिँ राहत लिएर आज कुमार लामा भ्लगको साथमा नेपाल तामाङ घेदुङ होइन, सूर्योदय नगरपालिकादेखि लिएर एकदम सुनसरी झापा दमकतिरबाट आउनु भएको छ उहाँहरू पनि एकदम। अनि उहाँहरूको साथमा अनि म कुमार भ्लग पनि अब इलाम, हेलो हेलो, इलामतर्फ जाँदैछौँ है साथीहरू। ल ईलामको घोस भन्ने ठाउँमा गएर है त्यहाँको दृश्यहरू अब हामी देखाउनेछौँ। हामी कोही गाडीमा छौँ भने कोही धेरैजना बाइकमा हुनुहुन्छ। अब बाइकमा हामी ल आज चाहिँ मैले बाइक कुदाएको छुइनँ है, आज चाहिँ म आगोको साथमा ल आएको होइन, हामी अब जाँदैछौँ। ल हामी अब उहाँ गएर हामी एकदम राहत कार्यक्रममा चाहिँ हामी सहभागी भएको छौँ होइन, केही थोरै थोरै राहत दिन सकियो भने पनि हामी चाहिँ इलामतर्फ लाग्दैछौँ साथीहरू। ल अहिले हामी त्यो इलामको बाटोघाटो र त्यहाँ पुगेर त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराउनेछौँ। ल अब हामी यात्रा सुरु गर्नेछौँ। ल अहिले हाम्रो यात्रा सुरु भइसकेको छ साथीहरू। अब हामी सूर्योदय नगरपालिकाबाट इलाम नगरपालिकातर्फ जाँदैछौँ। अहिले चाहिँ हामी बाह्र गोलाइमा आइसकेका छौँ, बजार पार गरेर। अब हामी यो गोलाइहरू चाहिँ पार गर्दै पार गर्दै जाँदैछौँ। ल अहिले चाहिँ गाडीहरू चाहिँ यसरी चाहिँ पास हुने गर्छ साथीहरू। ल इलाम बजार जानको लागि चाहिँ अब यो रोड प्रयोग गर्न नसकिने भएकोले त्यो ठाउँबाट आउने रहेछ साथीहरू। ल हेर्नुहोस् त, ल है, ल यसरी निक्लिँदैछ साथीहरू यो ठाउँबाट यसरी अघि बढ्ने रहेछ। यहाँनिरबाट चाहिँ इलाम जानको लागि चाहिँ तर फोर व्हिल छ भने मात्रै जान सकिने रहेछ, होइन भने चाहिँ फोर व्हिल छैन भने चाहिँ यो बाटो जान सकिँदैन है। यो सानो कारहरू चाहिँ जान सकिँदैन भनेर भनिरहनु भएको छ है। अनि यो स्कुटीहरू पनि जान सक्दैन भनेर हामी चाहिँ बसेको छौँ। तर अब यहाँनिर चाहिँ अब हामी बसेको छौँ, अब कताबाट जाने हो भन्ने बारेमा चाहिँ अब हामीलाई पनि त्यति धेरै ज्ञान छैन। अनि यहाँ अब हामी पुलिसहरूसँग सम्पर्क गरेर जानेछौँ साथीहरू, हामी अघि बढ्नेछौँ। सिमले गोलाइबाट यो माई खोला हुँदै भनेको माईबेनी जुन बजार लाग्ने ठाउँ हो त्यो ठाउँबाट अगाडि जाने रहेछ। ल यहाँनिर चाहिँ अब यो सिमले गोलाइमा चाहिँ अब हाम्रो सुरक्षाकर्मी सरहरू पनि एकदम खटिरहनु भएको छ। सर यसो जानकारी गराइदिनुहोस् न, यो कहिलेसम्म चाहिँ खुल्ने यसो कुराकानी छ सर?
अब यो खुल्ने कुरो चाहिँ अब बाटो बनिरहेछ, जेसिबी 3-4वटा लागिरहेछ सर।
हजुर
अब खुल्ने कुरो आज बेलुकासम्म भन्ने कुरो चाहिँ बुझिएको छ, अब यकिन चाहिँ थाहा छैन।
हजुर,
अब बाटो धस्केन, फेरि त्यस्तो भएन, त्यहाँ चाहिँ बगेन भने चाहिँ आजबाट खुल्ने प्रबल सम्भावना छ।
सम्भावना चाहिँ छ सर है। ल हस् त सर, जानकारीको लागि धन्यवाद। ल हाम्रो मरो बाटा चाहिँ उहाँहरू पुगेर चाहिँ आइसक्नु भएको छ। ल अब ल अलिकति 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 अब अलिकति हेर्नुहोस्, ल अलिकति यहाँ झन्डै ठोकियो पनि है। ल हाम्रो अब गाडी अगाडि बढ्नेछ त साथीहरू। ल यो इलाम जानको लागि चाहिँ अब सिधै पार्किङ गरिराखेर फेरि हामीले अर्को गाडी चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि हामी यताबाट आयौँ भने चाहिँ गाडी चेन्ज गर्नुपर्ने हुने रहेछ। अनि त्यो भएको हुनाले यहाँनिर हामी गाडीहरू चाहिँ एक राखेर अब हामी अर्को गाडी पारिपट्टि गएर चाहिँ हामी पारिपट्टि गाडी चेन्ज गर्नेछौँ। ल हाम्रो ग्रुप चाहिँ अब अरू बाइक हुनेहरू र फोर व्हिल हुने गाडीहरू चाहिँ अर्को बाटो सिमलेको बाटो गइसक्नु भएको छ भने अब हामी चाहिँ फेरि हिँडेर अर्को बाटो पार गर्नेछौँ साथीहरू, चेन्ज गरेर जानेछौँ। ल अब हाम्रो टोली अगाडि बढ्नु हुनुहुन्छ। सर हजुर नमस्कार। हजुर नमस्कार सर, कस्तो छ बाटोको स्थिति, कहिलेसम्म खुल्ने सम्भावना छ
अब बाटो त अहिले बनिरहेको छ, अहिले त अब अहिले नै भन्नु त हामी सक्दैनौँ त्यसरी, काम भइरहेछ।
है? ए हजुर, यो पारिपट्टि गएर चाहिँ हामी गाडी चेन्ज गर्न चाहिँ सकिने अवस्था छ के छ है?
माथि छ हजुर, पाइन्छ हजुर।
ल हस् त, जानकारीको लागि धन्यवाद। अब हामी पारिपट्टि गएर गाडी मिल्छ भन्नुभएको छ पुलिसहरूले पनि, अनि त्यो भएकोले गर्दाखेरि हामी अघि बढ्दैछौँ साथीहरू। ल ल साथीहरू, अहिले चाहिँ म माई खोलाको पुलमा छु। त्यो सबै बगरमा परिरहेको छ होइन। अब हेर्नुहोस् न, यो सबै अब यस्तो छ होइन। यो खोलाहरू चाहिँ हेर्नुहोस् त, यो पछाडिपट्टि हेर्नुहोस् त, यो सबै यस्तो देखिएको छ होइन। ल हिँड्नुपर्ने भयो नि त आगो।
हजुर हजुर।
जस्तो अब हाम्रो चाहिँ स्कुटी लिएर आएको हुनाले हामीले चाहिँ स्कुटी त्यता त्यो हिलोमा नलगाउँ भन्ने भयो। माई खोला चाहिँ यस्तो बगरमा परिणत भएको छ। यो सबैले चाहिँ किनारहरू सबै काटिसकेको छ हेर्नुहोस् त साथीहरू। ल है, अनि हामीले खोला यसरी भएर छ यहाँबाट हेर्नुहोस्।
ल हामी अब वैकल्पिक बाटो अब हिँडेर जाने, यो जुन वैकल्पिक बाटो हो यहाँबाट हामी अघि बढ्नेछौँ साथीहरू। बाटो चाहिँ हिँड्नुपर्ने रहेछ साथीहरू, यो वैकल्पिक बाटो हो। अब माथिसम्म हिँडिसकेपछि चाहिँ अनि हामी अर्को गाडी चेन्ज गर्न सकिने रहेछ। अब हाम्रो गाडीहरू चाहिँ पारी नै राखेको छौँ है। र अर्को त्यो सिमले गोलाइबाट जुन आउने हो त्यहाँ चाहिँ फोर व्हिल पार गर्दै हिँड्नुपर्ने रहेछ साथीहरू। ल हेर्नुहोस् त, ल यहाँबाट चाहिँ माथि अब सडक भेटिने रहेछ साथीहरू। ल यहाँनिर आइपुग्दो रहेछ है। अब यहाँबाट हामी अर्को गाडी चेन्ज गरेर इलाम बजार जानेछौँ। अब भेट्नु चाहिँ भेट्छ भनेको छ, अब खोइ भेट्ने हो कि नभेट्ने है त्यो चाहिँ मलाई पनि थाहा छैन। आयो साह्रै गलिसक्यो, गल्नु भएको छ नि तपाईँ?
एकदमै
थकाइ छ अझै पनि। हामी त कति 8-9 किलोमिटर त हिँड्नु पऱ्यो, के अरे पुग्नु पर्ने त 8-9 किलोमिटरै छ। सबै डोजरहरू प्रयोग भइरहेको देखिन्छ। ल हेर्नुहोस् न,
कति गराइ
अब ल कतिको गल्दै हुनुहुन्छ?
एकदम मजा आइरहेछ। प्राकृतिक विपदको अगाडि कसैको केही लाग्दैन, सबैजना सुरक्षित रहौँ।
लाग्दैन होइन? हो त,
आज हामी इलामको टोली जाँदैछौँ राहत वितरणमा।
हजुर हजुर गर्नु। ल ल भन्नुहोस् त,
ल नमस्कार फ्याफुल्ला। हामी चाहिँ गत असोज 18 गते शनिबारको बाढी पहिरोमा परेर ज्यान गुमाउनु हुने पीडित परिवार इलाम नगरपालिका वार्ड नम्बर 6 घोसमा जाँदैछौँ।
अर्को एक गोलाइसम्म चाहिँ अझै पनि हिँडेर जान्छौँ है त। ल साथीहरू तपाईँ ल हेर्नुहोस् है यहाँ सबैजनाले। ल यसरी चाहिँ हामी यस्तो उकालो बाटो चाहिँ हिँडेका छौँ। आमामामा कम्ती चाहिँ उकालो रहेन रहेछ नि त। ल साथीहरू है, ए पसिना पसिना आउँदैन भन्थ्यो सबैजनाले, के गर्नु आउने धारा भइयो त पसिनाको।
हेलो, जाँदैछौँ है। हेलो,
ल ल हेटेरिका, ल हेर्नुहोस् त सबैजना चाहिँ हिँडिरहनु भएको छ होइन। अहिले चाहिँ हामी एकदमै पसिना पसिना भएको छौँ होइन। अब हामीले यति त दुःख कष्ट गर्नु नै पर्छ। सबै अहिले चाहिँ एकदम पीडित परिवारहरू घरविहीन हुनुहुन्छ है, कति त परिवारविहीन हुनुहुन्छ। यस्तो अवस्थामा पनि हामी र यो हिँडाइ भनेको कुनै पनि दुःख होइन क्या। रोडमा आइसकेको छौँ। अब चाहिँ हामी लगभग लगभग चाहिँ यहाँ गाडी भेट्छ कि भन्ने आशा हो। खै गाडीहरू चाहिँ एउटा पनि छैन। पारीबाट पनि गाडी नभेटिसकेपछि हामीले यो अटो एकजना रहेछ र भाइको लागि रिक्वेस्ट गरेर चाहिँ हामी यो अटोमा अब इलाम बजारतिर जानेछौँ है त। ल साथीहरू, ल अहिले चाहिँ हामी अब इलाम बजारतर्फ लागेका छौँ है अटोमा। पसिनाले चाहिँ पसिना चाहिँ है यस्तो आएको चाहिँ हिँडेकोले गर्दाखेरि चाहिँ र पनि भाइले एकदमै चाहिँ राम्ररी लानु भएको छ है। मजाले ल ल ल ल ल यो भाइले पनि के भन्ने हुनुहुन्छ ल मजाले भन्नु भाइ।
मैले पनि भाडा त्यस्तो लिएको थिइनँ है।
ल
त्यस तपाईँहरू पनि अभर पर्नुभएको थियो होइन। मैले तपाईँहरूलाई भन्नेसम्म छोडिदिने काम गरेँ। मैले तपाईँहरूलाई मौकाको फाइदा लिइनँ, सीमित भाडा मात्रै लिएँ, तेलको भाडा मात्रै।
Thank you. ल सबैले चिनिहाल्छ है।
धन्यवाद तपाईँहरूलाई पनि।
ल अब बाटो चाहिँ मजाले राम्रो हेरेर मजाले कुदाउने है। अहिले चाहिँ हामी इलाम नगरपालिका वडा नम्बर 6 घोस भन्ने ठाउँमा आएका छौँ। एकै परिवारको कतिजना भन्नुभयो? 6 जना है। यो अस्ति 18 गते जुन बाढी पहिरो आएको थियो त्यो पानीको कारणले गर्दाखेरि चाहिँ यो घरमा एउटै घरमा 6 जनाको चाहिँ मृत्यु भएको छ है। ल यही ठाउँ है साथीहरू। ल ल हेर्नुहोस् त, यहाँ चाहिँ अब हामी आज थोरै राहत बोकेर आएको छौँ। अस्तिको भल पहिरोमा परेर यो बाइक पनि यस्तो रहेछ साथीहरू। ल हेर्नुहोस् त, अहिले चाहिँ हामी जुन एउटै घरमा 6 जनाको मृत्यु भयो त्यसपछि हामी थोरै राहत लिएर आउँदाखेरि चाहिँ यहाँ आइपुग्दाखेरि चाहिँ यहाँ चाहिँ तामाङहरूको भएकोले घेवा भनिन्छ होइन, काम रहेछ, आज चाहिँ क्रिया गर्ने दिन रहेछ होइन। अनि सबैजना चाहिँ अब भेला जम्मा हुनुभएको छ होइन। सबैजना यो थोरै अहिले हामी चाहिँ यो थोरै छिमेकीको घरमा हामी यहाँ बसिरहेछौँ र यहाँको दृश्य पनि यो देखाउन चाहन्छु है। यो घरै नजिक अनि हामी चाहिँ यहाँ आइसकेका छौँ र यहाँ चाहिँ आज चाहिँ घ्यावाको दिन रहेछ। अनि हामी पनि यहाँ संयुक्त रूपमा हामीले चाहिँ सहयोग गर्ने भनेर आइसके पश्चात अब हामी एकदम संयुक्त रूपमा नै चाहिँ हामी यहाँ घरको मान्छेलाई भेटेर होइन हामी थोरै राहत दिइसके पश्चात अनि फेरि हामी अर्को ठाउँतर्फ पनि जानुपर्ने भएकोले गर्दाखेरि अब हामी चाँडै यो काम पुरा गरेर चाहिँ अनि हामी फर्किन्छौँ साथीहरूलाई। यो चाहिँ अब एकदमै ए यहाँको घरको है।
हजुर,
ए तपाईँहरू चाहिँ कतिजना हुनुहुन्थ्यो?
हामीहरू त्यहाँ उसमा चाहिँ 15जना जति थियौँ।
15जना हुनुहुन्थ्यो है। अनि कतिखेर थाहा पाउनुभयो यसरी पहिरो आएको चाहिँ?
हामी 4 बजीतिर थाहा पाएको।
त्यतिखेर तत्कालै थाहा पाउनुभयो? ए कतिजना चाहिँ मृत्यु भयो तपाईँहरूको घरको?
6जना
ए भनेको कुन कतिजना दाजुभाइ कि दिदीबहिनी कि?
बहिनी भान्जा होइन, अनि त्यहाँदेखि भाइ भतिजा, अनि एउटा छोरा, एउटा नातिनी, अनि एउटा बदा।
हजुर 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 ए हजुर ए एकै घरको है।
एकै घरको परिवार।
ए अनि कस्तो अनौठो गरेर है तपाईँहरू। अनि तपाईँहरू चाहिँ कसरी सफल हुनुभयो?
हामीलाई चाहिँ तल पुऱ्याएको थियो, एकै तल पुऱ्याएको थियो होइन।
ए तपाईँहरू चाहिँ तल पुऱ्याएको थियो है।
हजुर, अनि त्यहाँदेखि हामीलाई चाहिँ त्यो टिनहरूले काठहरूले थिचिरहेको थियो होइन।
ए हजुर हजुर अँ हजुर।
अनि 3जना तल निस्केको थियौँ, भाइ भतिजा सानो सानो भाइहरू थियो।
ए अनि कसले बचायो अनि तपाईँहरूलाई?
अनि म आफै आफै निस्केर उहाँलाई बचाएको।
ए यो जुन देखिँदै गरेको भिरहरूतिर चाहिँ सबै तपाईँहरू यस भित्रै पस्नु भएको थियो है?
हामी ऊ पर भिरमा पसिरहेको थियौँ त्यतिखेर काठले त्यो पुरा
ए है। अनि तपाईँहरू घाइते हुनु भएन?
घाइते यस्तो भइरहेको थियो मेरो चाहिँ।
ए देखाउनुहोस् त। ए त है कतिजना चाहिँ अहिले तपाईँहरू घाइते हुनुहुन्छ?
घाइतेहरू गम्भीर घाइते चाहिँ मेरो अब ठुलो घाउ चाहिँ यस्तो भनेको चाहिँ होइन, अरूको चाहिँ अलिअलि चोटोहरू लागेको थियो।
हजुर हजुर। ए अनि बुढाबुढी मामहरू पनि हुनुहुन्छ अरे नि होइन?
मामाहरू यहाँ सुन्नुभएको थियो।
ए मामहरू चाहिँ यो घरमा हुनुहुन्थ्यो, यसलाई चाहिँ छोएन है।
यो घरमा सुन्नु छैन छैन भन्दा भित्र चाहिँ लेदो पसेको थियो।
अनि यही घरबाट ए हजुर अहिले यो जहाँ अहिले दार्जिलिङ बनाएको छ नि यहीँ थियो नि त घर चाहिँ?
घर नै थियो दाजुमा।
ए है। अनि तपाईँहरू चाहिँ यो तल पुग्नुभयो, यहाँ तल तपाईँहरू चाहिँ चेपिरहनु भएको थियो?
ऊ तल चेपिरहेको थियो। अनि चेपिन चाहिँ म र यो भाइ अनि भान्जा चेपिरहेको थियौँ होइन।
कतिजना चेपिनु भएको थियो?
अनि त्यो काठहरूबाट निस्किएर चाहिँ हामी अरूलाई बचाएको।
हजुर हजुर। ए अनि अहिले जतिजना तपाईँहरू चाहिँ बाँच्नु भएको छ नि घरमा, त्यतिजना चाहिँ अहिले तपाईँहरू ठिकै हुनुहुन्छ?
ठिकै छौँ अहिलेसम्म।
ठिकै हुनुहुन्छ है। ल हामीले पनि राहत लिएर चाहिँ आएको छौँ हामी सूर्योदय नगरपालिकाबाट। ल अब तपाईँहरूलाई धेरै नभए पनि हामीले अहिले चाहिँ नगद नै हामीले चाहिँ अब दिने विचार गरेका छौँ धेरै जसो चाहिँ होइन।
हजुर।
अरू अब केही यसो तपाईँहरूलाई आवश्यकता पऱ्यो भने हामी फेरि आउनेछौँ ल।
ए हुन्छ,
त्यस्तो अहिले त्यस्तो अप्ठ्यारो केही चाहिहालेको अवस्था त छैन नि?
चाहिएको थिएन, यहाँ कामसाम हुँदैछ अहिले होइन। अब पछि पछि अब घर पनि बनाउनु पर्ला होइन, कता कता हुन्छ अब हेरेर।
हजुर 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 भनेको अब घर बनाउँदा चाहिँ यसो सहयोग गर्नु होला भन्न चाहनुहुन्छ?
हजुर,
ल है हेर्नुहोस् त अब एकै घर परिवारको चाहिँ 6जना बितिसकेको छ है। उहाँहरू एकदमै चाहिँ दुःखमा हुनुहुन्छ। अब घर पनि छैन नि अब त होइन, घरै छैन।
घर छैन, घरै छैन
अहिले यो जहाँ दाजङ बनाएको ठाउँमा चाहिँ घर थियो होइन, अहिले चाहिँ अब छैन।
चाहिँ घर थियो त्यो छैन।
अब यो दाजङ त भत्काउनु पर्छ होइन। ल उहाँहरूको है।
भर्काउनु भोलि, अब भोलि 12 बजीतिर भर्काउनुपर्छ, 12-1 बजीतिर है। त्यो राखिराख्नु हुँदैन कि हाम्रो चाहिँ, अनि भर्काउनु हुँदैन।
हजुर हजुर। ल हस् ल हस् त है, तपाईँहरूको त भित्र काम रहेछ त गर्नुहोस्। यही ठाउँ भयो नि त, यही ठाउँमा हेर्नुहोस् त साथीहरू
हजुर, यही ठाउँ एउटा सानो बाँसको बुट्टामा माथिबाट हानेर, हजुर, यो सानो एउटा बाँसको बुट्टा हानेर सबै यसरी गरेको।
आएको त ऊ त्यो हो बाँसको बुट्टा। ल हेर्नुहोस् त साथीहरू, यो घरमासतिर यसरी बाँसको बुट्टा थिएछ होइन, अनि त्यसै छेउमा चाहिँ बाटो पनि थिएछ है। यो माथिको बुट्टाहरू उकेर आएर चाहिँ ए यसरी पहिरो गएको देखिन्छ साथीहरू। ल हेर्नुहोस् त, यो जुन दाजङ बनाएको छ यहाँनिर चाहिँ घर थिएछ है। अनि यहाँनिर चाहिँ पहिरो गएर यो एकै घरको चाहिँ 6जना मृत्यु भएको देखिन्छ। ठाउँको पनि अवलोकन गर्ने विचार गरेर म यहाँ आएँ होइन। यहाँ हेर्नुहोस् त, यहाँ यो ठ्याक्कै यो घरदेखि मासतिर चाहिँ सिधा बाँसघारी थिएछ क्या। यो बाँसघारी थियो होइन। यो बाँसघारी छेउमा अब एउटा बाटो देखिन्छ होइन। यो बाटो ठ्याक्कै यो माथिको बाँसघारी ठ्याक्कै आएर चाहिँ यो बाटो उडाएर चाहिँ लिएर यसरी गएको देखिन्छ साथीहरू। ल हेर्नुहोस् है, यो तल अहिले चाहिँ आज चाहिँ यहाँ चाहिँ यो जुन टिन लगाएर गरेको ठाउँ चाहिँ अब यो डाजङ बनाएको छ होइन।
यो दाजङमा चाहिँ घर थिएछ होइन, ठ्याक्कै त्यहाँनिर गइसकेपछि चाहिँ यो पहिरो चाहिँ एकदमै यहाँबाट यो बाँसको झ्याङ नै बगेर गएको देखिन्छ। अनि बाँसको झ्याङले चाहिँ यो घर चाहिँ ठ्याक्कै उडाइदिएको छ, चट्टै चुडाएर चाहिँ तल पुऱ्याइदिएको छ है, अर्को बाटोमा पुऱ्याइदिएको छ। अनि त्यहाँ चाहिँ अनि 6जना चाहिँ ठाउँको ठाउँ, उहाँहरूको घर परिवार चाहिँ 15जना अरे, अनि 9जना चाहिँ बाँच्न सफल भएको छ है। आज चाहिँ हामीले सबैजनासँग चाहिँ गफ गर्नु पाएनौँ, उहाँ घ्यावा रहेछ होइन, क्रिया रहेछ नि त, त्यो भएकोले गर्दा एकजनासँग चाहिँ हामीले मौका पाएको थियौँ बोल्नको लागि। यहाँ हेर्नुहोस् है साथीहरू, ल यस्तो ए ल ल है नमस्ते है तपाईँहरूलाई, ल नमस्ते, ल आमा नमस्ते है। तपाईँहरूकोमा ठुलो दशा लाग्यो, दशा लाग्यो नि। कतिजना मर्नुभयो?
खै छजना।
6जना है, एकै ठाउँ। तपाईँ पनि यही घरमा हुनुहुन्थ्यो?
म त यता यता ठुलो थियो नि त घर,
यही घरमा हुनुहुन्थ्यो? ए यहाँ आउनुहोस् त। ए हजुर, उता अगाडि अलिकति ठुलो थियो।
ठुलो थियो नि अर्को काठै काठ
ए तपाईँको छोरा छोरी नाता नातिनी गरेर 6जना है?
तिमी
ए अनि तपाईँहरू चाहिँ अनि त्यो घटना घटिसकेपछि कता जानुभयो?
पल्लो घर
ए पल्लोहरूमा जानुभयो।
भाग्यो नि हामी बास उ तल,
तपाईँ त छक्क पर्नुभयो होला होइन?
आमै कामे कामे
हजुर, काम्नुभयो।
ऊ तल बास, ऊ तल
ए बिचराहरू, ल हेर्नुहोस् त यहाँ साथीहरू, ल यहाँ उहाँहरूकै है छोरा छोरी नाता नातिनी गरेर जम्मा 6जना एउटै
कामे कामे गरेर नि
ऊ बासहरू सबै।
च्यान, एउटै घरमा आफूले नै बनाएको घरमा है आफ्नै नाता नातिनी छोराछोरीको च्यान देख्नु पर्यो होइन है। ल अब के गर्नु है, अब हामी सबैजना आएको छौँ, सहयोग गर्छौँ होइन।
हजुर हजुर
अहिले अब तपाईँहरू केही चोटपटक त लागेको छैन नि?
लागेन।
छैन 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 छैन,
लागेको छैन। यता बसी
तपाईँ कति वर्षको हुनुभयो?
म चाहिँ 90 लाग्यो म त एक साल
90? ए तपाईँ
न मेरो छैन।
84 र 90 वर्षको हुनुहुन्छ। हेर्नुहोस् त, राति उँधो कुद्नु पर्यो।
हजुर
कति बजेतिर यस्तो घटना भयो?
4 बजे।
यो 4 बजी।
बिहानको 4 बजे?
हजुर हजुर।
उठेको थियो म त उठेको थिएँ
आमै नि है। ए हजुर, कसरी थाहा पाउनुभयो तपाईँले?
यो बासको बास आयो गटाउन, यसरी बास
पहिला पहिला
उहाँ चाहिँ उहाँ
गोडाउन आइसक्यो। बास आएपछि
माइलो भाइ
बास आएपछि त अनि के गर्नु गर्नुभयो?
माइलो छ
है।
गोडाउनु बास आएपछि के गर्नु गर्नुभयो?
ल हुन्छ, एकैछिन ल, म तपाईँलाई एकैछिन सोध्छु ल।
अनि भागे हामीले भाग्दाखेरि नानीहरू यता ए यता बास यहाँ बास आउँदा।
ए है ल ल बुवा, अब केही पर्यो भने हामी आउँछौँ, सहयोग गर्छौँ। ल ल आमा, ल त्यसो गरौँ, हामी सहयोग गर्छौँ।
ल
अहिले त तपाईँहरू ठिकै हुनुहुँदो रहेछ है, अब दुःख नमान्नुहोस्, यस्तै हो है।
दुःख
ल अब चाहिँ तर अब घर रहेनछ, घर बनाउनु पर्ने रहेछ होइन।
हजुर।
अब के भन्न चाहनुहुन्छ, अब घर सबैजना मिलेर बनाऊ भन्नुहुन्छ कि बनाउनुहुन्छ कि?
अब छोराले के भन्छ, छोराले के भन्छ, कान्छोले के भन्छ, बुवाले के भन्छ है।
ए अब छोराहरू बुहारीले के भन्छ है। ल
हामी त जान्छौँ भने जान्छौँ नि, बस भने बस होइन।
हो ल, त्यतिखेर पनि हामी पनि सहयोग गर्छौँ नि। ल ल हुन्छ, ल हस् त है, ल ल हस् हस् ल।
ल ल ल ल।
यो घरभित्र चाहिँ बाजे बज्यू मात्रै हुनुहुन्थ्यो र यो घर चाहिँ नभत्काएकोले गर्दा उहाँ बाजे बज्यू चाहिँ बाँच्नुभएको देखिन्छ साथीहरू। ल हेर्नुहोस् त, मृत्यु हुनेमा यो एकजना बहिनी अनि अर्को भाइ अनि त्यस्तै गरेर अर्को भाइ पनि है, अनि अर्को एकजना भाइ फेरि पनि रहेछ र अनि सानो नानी बच्चा छन्। हेर्नुहोस् त कति राम्री छ, मसिनो भाइ बहिनी मरेका छन्।
राष्ट्रले पनि विपदको जिल्ला भनेर घोषणा गरिसकेको अवस्थामा हामी नेपाल तामाङ घेदुङ पनि र केही सेयर गरौँ, केही सहयोग गरौँ भन्ने उद्देश्यले सानो सहयोग लिएर हामी यहाँहरूमा उपस्थिति जनाएका छौँ। समवेदना हामी वाचन गर्नको लागि म हाम्रो केन्द्रीय सदस्य जो हुनुहुन्छ र यो संवेदना वाचन गरिसकेपछि।
थुदेछे याङ तिनी लानन दुङालला दुइरी मला सुरी याङ ला चु पाखे हैन इर्कोर चु मिङखोरला टक चाहिँ चु याङला चाहिँ भिम संगलन मिङखोर दुगो ढुइसे बरबासे छेन्दे ताबासे चुरी तिनी याङ चुरी धलन बेसी जिन्जी गौराइ चु गौराइसे बिमनसे चुरी टक बिया तनि चुरी शिव दाजङ सेसिन चुगे ताङ छङबारी चु गेवा गेदन सेङसी नमी डमर बहादुर पाखरिन तामाङ आमा मनमाया तामाङ ला जामे च्याङबा अनु तामाङ प्रकाश तामाङ फेन कल्पना तामाङ कल्पना राई तामाङ लज्जा प्रवीण तामाङ, वीरबहादुर तामाङला जा बिरज तामाङ, प्रकाश तामाङ, कल्पना राई तामाङला मयुङ कोन, समीर राई, प्रकाश तामाङ then कल्पना राई तामाङला कोन, आवास दनुवार then Prakash Tamang then कल्पना राई तामाङला जामे। हिल तुया प्रेन्सिका मगर सिङखाम do लो 28।
गरेको छु। एकछिन आफै आउनुहुन्छ तामाङ जातिमा पर्नुभएको यो नसोचेको घटना यावक र छिकिन आसिङबाट, छिकिन लोबाट र अध्यक्षज्यूबाट, वडा अध्यक्षज्यूबाट, हाम्रो यहाँको वडा अध्यक्षज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, साथमा उहाँ प्रतिनिधि हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। सबैको तर्फबाट हामीले आज 1,74,245 यहाँहरूलाई केही सहयोग होस् भनेर पछाडि राख्नु भइहाल्छ। अरू सामान डस्नहरू पछाडि छ।
अमरबहादुर पाखरिन र मनमाया तामाङको घरमा जुन असोज 18 गते राति बाढीले एउटा विताण्ड मचायो र यही ठाउँमा एकै ठाउँमा एकै दिन 6 जनाको चाहिँ दुःखद निधन भएको खबरले हामी प्रदेश घेदुङ लगायत यो प्रदेशको सबै जिल्ला सुनसरी, मोरङ, झापा, ताप्लेजुङ पाँचथरका सबै पालिकाहरू बर्बाद भएका छौँ। यो दुःखको घडीमा तपाईँहरूसँग भएको पीडा थोरै भए पनि हामी अलिकति घटाउन सक्छौँ कि भनेर तपाईँहरूको घर दैलोमा हामी आइपुगेका छौँ।
मानि नै हो, मलधारा नै मानि।
एकैछिनमा अब एकैछिन। ल बहिनी नमस्ते, फ्याफुल्ला। तपाईँको नानी हो?
हजुर, मेरो 5 वर्षको, अब यो मङ्सिरमा 6 लाग्यो।
कति वर्षको थियो बहिनी? छोरा कि छोरी?
छोरी।
ए है, यहीँ घरमा सुत्नु भएको थियो?
हजुर, यही घरमा।
ए है, सानो। अनि कस्तो है, तपाईँले कतिखेर थाहा पाउनुभयो?
त्यो पहिरो जाने बित्तिकै एक्कासी अब चडाङ गऱ्यो नि त, निन्दाबाट बिम्जिँदाखेरि सबै थिचिसकेको थियो, कुसमुस भइसकेको थियो।
सँगै सुत्नु भएको थियो होइन नानीसँग?
हजुर, सँगै सुतेको थियौँ। अब नानीलाई चाहिँ केले लाग्यो होइन, लागिसकेको रहेछ।
हजुर हजुर।
हामीलाई चाहिँ अब थोरै टाउकोपट्टि चाहिँ सेभ भएछ, तर
ए हजुर हजुर। अनि त्यहाँबाट भागेर बस।
भागेको होइन। हामी पनि माटो मुन्ने बिम्जिँदाखेरि पुरिसकेको थियो, निकालेको हामीलाई पनि खनेरै।
ल हवस् त है। अब हाम्रो ग्रुप पनि यसरी हिँड्दै गरेको पनि देखाउनु पऱ्यो नि त। टेरेको ल ल, हामी चाहिँ अब यसरी हिँड्दैछौँ साथीभाइ हो। यहाँनिर चाहिँ अब यो हाई रोड अब नचलिसकेपछि, बाटो बनाउने क्रम भइसकेपछि अब यो विकल्प बाटोमा हिँड्दैछौँ। कहाँ जानुपर्ने हो नि तपाईँहरू?
फिकल होइन यो त।
ए कहाँ हो नि? माई खोला माथि। फिकल भनेछु मैले। ए टेरिको हो। ल है ल है ल है ल है, यो त हाम्रो त पुरै उयोमा हिँडेको जस्तो पो देखियो त हौ। ल ए हे ए होइन, तामाङ नै हो क्या? ए हे लो दिदीहरू पनि तामाङ नै रहेछ। ल आङ्गी दोगो, ल आङ्गी दोगोहरू। ल भाइ बहिनीहरूले पनि के लिएर आउनुभयो? टेरिको। ल यो जङ्गलको बाटो चाहिँ हामीले यो विकल्प मार्ग, अब अहिले विकल्पको रूपमा पैदल यात्रा चाहिँ है। अन्त अब यो पैदल यात्रा गर्नु भन्छ, गर्नु चाहिँ, तर अब निकै नै गरियो आज, अलिक गली पनि सकियो सबैजना है। ल हेर्नुहोस् है, बाटो यस्तो छ, डेन्जर छ बाटो चाहिँ। ल हेर्नु चाहिँ यस्तो छ साथीहरू, एकदम अप्ठ्यारो बाटो है। ल ल यहाँ चाहिँ काम धमाधम भइरहेको छ।
अब इलामबाट अब हामी घर फर्किसकेका छौँ। जुन बिहान हामीले पार्किङ गरेको जुन गाडी छ त्यहाँसम्म हामी आइसकेका छौँ र अब आज हामी यहाँबाट चाहिँ अब हामी घरतिर लाग्नेछौँ है त। हस्त साथीहरू, यो पुरा भिडियो हेर्नका लागि कुमार लामा भ्लगमा गएर पनि हेर्नुहोला। युट्युबमा कुमार लामा भ्लग सर्च गरेर सबैले सब्सक्राइब र कमेन्ट गरेर सबैजनाले साथ दिनुहोला साथीहरू। र यसरी नै हामी फेरि अन्य ठाउँमा पनि राहत बाँड्नका लागि हामी जानुपर्ने भएकाले अब हामी सबैजनासँग बिदा लिन चाहन्छौँ साथीहरू है। र यो इलामसम्मको हाम्रो यात्रा यति नै रह्यो। ल हस्त, नमस्ते, बाबाई, लासु फ्यापुला र सबैजनाको शुभ रहोस्।